ल, एक्सेप्सन के हो भन्दाखेरि हामीले के भनेका थियौँ भने नि कि D0 and D10 भयो भने, D0 and D10 भयो भने चाहिँ कलर लेस हुन्छ भनेको थियौँ हामीले, हो। त्यसको एक्सेप्सन हो एउटा। एक्सेप्सन के हो भन्दाखेरि एउटा KMnO4 है त। त्यो KMnO4 मा म्याङ्गनिज छ नि, म्याङ्गनिज, त्यो म्याङ्गनिज भनेको त +7 अक्सिडेसन स्टेटमा छ, हो कि होइन? यहाँ त +7 अक्सिडेसन हो। त्यो +7 अक्सिडेसन भयो भने त 3D कति हुन्छ? 0 हुन्छ, 3D 0। र 3D 0 भयो भने त कलरलेस हुनुपर्ने हो नि, तर हुँदैन। कुन कलर हुने भयो? पिङ्क कलर हुन्छ, हो। त्यसै गरेर अर्को मोस्ट इम्पोर्टेन्ट इक्जाम्पल यसको डाइक्रोमेट K2Cr2O7 है त। त्यो K2Cr2O7 यसमा क्रोमियम भनेको +6 अक्सिडेसनमा छ र क्रोमियम +6 अक्सिडेसनमा गयो भने यो पनि कति हुन्छ? 3D 0 हो। त्यो पनि कलरलेस हुनुपर्ने हो, तर यो पनि कलरलेस हुँदैन। यसको करेज भनेको मोटामोटी अरेन्ज, येल्लो अरेन्ज भन्ने गर्छ, अरेन्ज कलर है त, येल्लो अरेन्ज कलर भन्ने गर्छ। चाहिँ के भन्न खोजेको भने बेस्ट इम्पोर्टेन्ट भनेको यसको एक्सेप्सन छ नि, त्यो भनेको पोटासियम परम्याङ्गनेट र पोटासियम डाइक्रोमेट। त्यो पोटासियम परम्याङ्गनेट र पोटासियम डाइक्रोमेट जुन छ यिनीहरू त कलर्ड भए, they are colored, they are colored, colored भयो। त्यो कलर कसरी आउँछ? यहाँ भनेको डिडी ट्रान्जिसन हुँदैन, यहाँ अर्कै फेनोमेनन हुन्छ। त्यो color arises due to DD transition, color arises due to D, sorry जे नलेख्ने भनेको त्यही लेखेँ। ल यसो गरौँ, color arises due to DD transition होइन कि यहाँ हुँदैन, बरु लेखेर काट्दा पनि यसरी हुन्छ, किनकि कन्फ्युजन हुँदैन कि यस्तो गर्यो भने। चाहिँ color arises due to charge transfer भन्छ यसलाई। चार्ज भनेको चाहिँ इलेक्ट्रोन हो, इलेक्ट्रोनलाई नै चार्ज भन्ने गर्छ, त्यसलाई भन्ने गर्छ चार्ज ट्रान्सफर। अब यो हाम्रो सिलेबसमा नि जुन 11 12 को सिलेबस छ, अब 12 को भन्नु त हाम्रो 12 क्लास 12 मा छ, त्यो चार्ज ट्रान्सफरको बारेमा चाहिँ हामीलाई कोर्समा पढ भनेको छैन है। त्यही भएर अलिकति धेरै म लामो कुरा गर्दिनँ, मात्रै के बुझिराख्नु पर्यो भने कन्क्लुजन के हो भने हामीले हिजो कुरा गऱ्यौँ D1 देखि D9 सम्म भयो भने कलर्ड है त, D1 देखि D9 सम्म भयो भने कलर्ड, D0 D10 भयो भने कलरलेस। त्यसको एक्सेप्सन भनेको चाहिँ यो पोटासियम परम्याङ्गनेट र पोटासियम डाइक्रोमेट यसको एक्सेप्सन हो है। ल त्यसो भए अब यो चार्ज ट्रान्सफरको बारेमा चाहिँ हामीले डिटेल जान्नु परेन किनकि कोर्समा छैन, त्यो पनि अलिकति कुरा चाहिँ म गरिदिन्छु है त थोरै। अब जस्तो कि पोटासियम परम्याङ्गनेटमा MnO4, यहाँ पोटासियमसँग कुनै लिनु दिनु छैन हेर है, यहाँ पोटासियमसँग नि केही लिने दिनु छैन, लेखे पनि नलेखे पनि केही फरक पर्दैन, प्लस हो यो भनेको माइनस हो है। बन्द गर्नु नेट के गर्दैछ, बन्द गर्नु। म आएँ। ल त्यो MnO4 मा के हुन्छ भने MnO4 मा म्याङ्गनिज भनेको चाहिँ +7 अक्सिडेसनमा गयो, यो -2 मा गयो। यो चार्ज ट्रान्सफरले के भन्छ भने कि चार्ज ट्रान्सफरबाट कलर एक्जिबिट हुनलाई दुईटा कन्डिसन हुनुपर्छ। चाहिँ के कन्डिसन हुनुपर्छ भने पहिला दुईटा एटम हुनु पर्यो, दुईटा मध्ये एउटा एटम जुन छ नि यो चाहिँ यसको हाई पोजिटिभ चार्ज हुनु पर्यो, पोजिटिभ चार्ज छ नि यसको चार्ज भनेको अक्सिडेसन स्टेट, पोजिटिभ चार्ज चाहिँ हाई हुनु पर्यो है त। अनि यो जुन अर्को जुन एटम छ त्यसको negative charge, that negative oxidation state है त, नेगेटिभ चार्ज हाई हुनु पर्यो। त्यसको मिनिङ के भयो भन्दाखेरि च्याट आयो इलेक्ट्रोन रिच, गुड, ठ्याक्कै तिमीले भन्यो, मैले भन्नै खोजिरहेको थिएँ यो नेगेटिभ चार्ज हाई, यसको मतलब के भयो भने यो चाहिँ इलेक्ट्रोन रिच हुनु पर्यो है त, इलेक्ट्रोन रिच हुनु पर्यो। यो चाहिँ के हुनु पर्यो भन्दाखेरि इलेक्ट्रोन डेफिसिएन्ट हुनु पर्यो, डेफिसिएन्ट हुनु पर्यो हो। त्यसको मतलब अझ राम्रोसँग कुरा गर्ने हो भने यो चाहिँ के हुनु पर्यो भन्दाखेरि इलेक्ट्रोन डोनर हुनु पर्यो है त, इलेक्ट्रोन डोनर भन्छ यसलाई, डोनेट गर्न सक्नु पर्यो। यो चाहिँ के हुनु पर्यो भन्दाखेरि इलेक्ट्रोन एसेप्टर हुनु पर्यो, इलेक्ट्रोन एसेप्टर। अझ कुरा गर्ने हो भने electron acceptor, electron donor, oxidizing agent, reducing, धेरै कुराहरू छ। एनिवे त्यो कुरा मेन कुरा के हो भने एउटा चाहिँ गरिब हुनु पर्यो है त, अर्को धनी हुनु पर्यो है त। एउटाले इलेक्ट्रोन दिनु पर्यो, अर्कोले इलेक्ट्रोन के गर्नु सक्नु पर्यो, लिन सक्नु पर्यो। यो कन्डिसन यदि फुलफिल भयो भने दुईटा एटमको बिचमा इलेक्ट्रोन ट्रान्सफर हुन्छ। यही इलेक्ट्रोन ट्रान्सफरलाई हामी के भन्दैछौँ? Charge transfer. नामबाटै थाहा हुन्छ, त्यो चार्ज अनि ट्रान्सफर भन्दैछ। त्यो चार्ज ट्रान्सफरको मतलब हो दुईटा एटम बिचमा इलेक्ट्रोनको ट्रान्सफर। यो ट्रान्सफर हुनलाई एउटा डोनर हुनु पर्यो, अर्को एक्सेप्टर हुनु पर्यो, एउटा रिच हुनु पर्यो, अर्को डेफिसिएन्ट हुनु पर्यो, जे जे बुझे नै भयो, ठिक छ। यो कन्डिसन यहाँनिर सेटिस्फाइड हुन्छ। एउटा हाइली इलेक्ट्रोन डेफिसिएन्ट छ, अर्को इलेक्ट्रोन रिच छ। त्यसो भए इलेक्ट्रोन अक्सिजनबाट कतातिर जान पायो? म्याङ्गनिजतिर जान पायो। अब इलेक्ट्रोन एउटा एटमबाट अर्को एटम आफै त जाँदैन, त्यसको लागि के चाहियो भन्दाखेरि लाइट चाहियो, इनर्जी चाहियो। त्यो लाइट, त्यो इनर्जी कसले प्रोभाइड गर्छ त? सनलाइटले प्रोभाइड गर्छ। सनलाइटले प्रोभाइड गरेपछि बाँकी मेकानिजम त्यही हो। त्यसो भए इलेक्ट्रोन अक्सिजनबाट म्याङ्गनिजमा जानलाई जुन एउटा सर्टन के हुन्छ भन्दाखेरि यो इलेक्ट्रोन ट्रान्सफर त भयो हो, इलेक्ट्रोन ट्रान्सफर आफै त भएन होला नि। इलेक्ट्रोन ट्रान्सफरको लागि के भन्दाखेरि light is absorbed, H nu लेखेँ मैले त, एच न्यू is absorbed है त, लाइट एब्जर्ब गर्यो। त्यो जुन लाइट एब्जर्ब गर्यो त्यो त हामी देख्दैनौँ। लाइट is absorb भनेको कुनै एउटा रेड होला, ब्लू होला, अरेन्ज होला, ग्रिन, what ever, जुन लाइट एब्जर्ब गर्यो त्यो हामी देख्दैनौँ। अनि फेरि त्यहाँ हिजो जस्तै अनएब्जर्ब्ड लाइट है त, अनि के हुन्छ भने अनएब्जर्ब्ड लाइट, बाँकी मेकानिजम हिजो जस्तै हो है। अनएब्जर्ब्ड लाइट is transmitted है, unabsorbed light is transmitted, therefore के देखिन्छ यो कलर। बस योभन्दा धेरै कुरा मैले गरिनँ है। तिमीहरूले मात्रै के थाहा पाउनु पर्यो भने मोस्ट ट्रान्जिसन मेटल कम्पाउन्डहरू कलर हुन्छ डिडी ट्रान्जिसनबाट। म एकचोटि फेरि हिजोको रिभाइज गरिदिउँ अनि कुरा सिद्ध्यौँ है त। चाहिँ के रिभाइज गरिदिन्छु भन्दाखेरि हिजो हामीले के भन्यौँ भने नि D1 देखि लिएर D9 सम्म हो, D1 देखि D9 सम्म कलर्ड। किन कलर्ड भन्दाखेरि डिडी ट्रान्जिसन। त्यसपछि D0 and D10 को कुरा आयो है त। D0 D10 अब के बुझ्नु पर्यो भने युजुअली है त D0 र D10 भयो भने युजुअली यो कलरलेस नै हुन्छ है। कलरलेस भनेको व्हाइट कलर हुन्छ, तर केही एक्सेप्सन्सहरू छ, त्यो के भन्दाखेरि KMnO4, KMnO4, अर्को भयो K2Cr2O7 है त। यो दुईटा एक्सेप्सन्सहरू हो। मतलब के भने यो दुईवटा चाहिँ कलर्ड हुन्छ, D0 हुन सक्छ। अरू अब D10 को पनि इक्जाम्पल छ, क्याडमियम सल्फाइड भन्ने छ, त्यो मैले लेस कमन इक्जाम्पल दिइनँ। अब क्याडमियम सल्फाइड तिमीले देखेको छैन अहिलेसम्म, जे देखेको छ त्यसको मात्रै कुरा गरेँ है। ल त्यसो के भयो कन्क्लुजन, D1 देखि D9 सम्म कलर्ड भयो, D0 देखि D0 and D10 भयो भने चाहिँ कलरलेस भयो। त्यसको एक्सेप्सन दुईवटा, एउटा परम्याङ्गनेट अर्को डाइक्रोमेट। यो जुन दुईटा छ यो दुईटा कलर्ड हुन्छ, त्यसको रिजन भनेको डिडी ट्रान्जिसन होइन, त्यसको रिजन हो चार्ज ट्रान्सफर है। ल ल यो एक्सेप्सन पनि मैले भने है त। ल अब त्यसो भए हामी इक्जाम्पल अब के अरे टपिक चेन्ज गरौँ है त। ल अब म टपिक चेन्ज गर्दैछु। लास्ट टपिकमा म आइपुगेँ, जसलाई भन्ने गर्छ क्याटालाइटिक प्रोपर्टी। क्याटालाइटिक प्रोपर्टी पोहोर साल होइन कि योभन्दा अघिल्लो चोटि नि, योभन्दा पनि अघिल्लो चोटि क्याटालाइटिक प्रोपर्टीमा बेस्ड एउटा क्वेसन सोधेको थियो। तिमीहरूले क्वेसन सोधेर मलाई भोलि भन है त। यसपालि होइन कि योभन्दा अघिल्लो पटक होइन कि योभन्दा अझ अघिल्लो पटक। अनि यो पछि कुन यसपछि हामी मेटल
2022 सालमा, 22 सालमा।
त्यो क्वेसन मलाई हेरेर मलाई अनि उ गर है त, च्याटमा हाल है त, म हेरौँला। त्यो थोरै मैले थोरै अलिकति बुझाइदिनुहोस्, त्यो क्वेसन ठ्याक्कै मलाई याद भएन, त्यो क्याटालाइटिक प्रोपर्टीसँगै रिलेटेड छ है। ल त्यो क्वेसन तिमीले खोजेर मलाई त्यो च्याटमा हाल है त, अहिले भयो अहिले नभए भोलि गर्दा नि के फरक परेन। ल त्यो क्याटालाइटिक प्रोपर्टीमा जाउँ। त्यो ट्रान्जिसन मेटल जुन छ नि अथवा ट्रान्जिसन मेटलका कम्पाउन्ड्स exhibit catalytic property. Catalytic property त्यो ट्रान्जिसन मेटल पनि हुन सक्छ, ट्रान्जिसन मेटलको कम्पाउन्ड पनि हुन सक्छ। त्यो क्वेसन चाहिँ के हो भने कि ट्रान्जिसन मेटलै किन, है त। यो एस ब्लक र पी ब्लकका एलिमेन्टहरूले त अथवा कम्पाउन्डहरूमा त क्याटालाइटिक प्रोपर्टी हुँदैन। त्यो क्वेसन के हो भन्दाखेरि why transition metal, transition मेटलै किन भन्ने क्वेसन हो क्या यहाँनिर है त। त्यसको एन्सर के हो भने there are three reasons, there are three reasons, तिनवटा कारण छ कि ट्रान्जिसन मेटलै किन, ट्रान्जिसन मेटलले नै किन क्याटालाइटिक प्रोपर्टी एक्जिबिट गर्छ है। तिमीहरूको मोस्ट बुकहरूमा त्यो रिजन दिएको छ, इक्जाम्पल दियो छोडिदियो है। म रिजनको पनि कुरा गर्दैछु है त। नम्बर 1 रिजनको कुरा गरौँ, त्यो के हो भन्दाखेरि formation of intermediates. Intermediate म थोरै एक्सप्लेन गरिदिउँ है त। अर्ग्यानिक केमिस्ट्रीमा तिमीहरूले इन्टरमिडिएटको कुराहरू पढेको छ, इन्टरमिडिएट कम्पाउन्ड्सहरू। म जस्ट एउटा हाइपोथेटिकल इक्जाम्पल दिएँ, मैले फेरि भन्दैछु यो हाइपोथेटिकल इक्जाम्पल किन यसको एक्ज्याक्ट इक्जाम्पल अलिकति अप्ठ्यारो छ, त्यो बुझाउनको लागि मैले एउटा इक्जाम्पल दिएँ। के इक्जाम्पल दिएँ भन्दाखेरि जस्तो मान हामी के गर्दैछौँ, हाइड्रोजेनेसन गर्दैछौँ। हाइड्रोजेनेसन यसरी हुँदैन नि, जस्तो मैले फेरि भन्दैछु बुझाउनको लागि मात्रै इक्जाम्पल लिइरहेको छु मैले है। हाइड्रोजेनेसन रियाक्सन हामी गर्दैछौँ है त। यसको लागि तिमीले कुनै क्याटालिस्ट युज गर्छौ, मानव एकछिनको लागि निकेले मानौ है त। यदि हामीले निकेल युज गरेनौँ भने पनि हाइड्रोजेनेसन त हुन्छ, त निकेल युज गरिदियो भने के हुन्छ, हाइड्रोजेनेसन फास्ट हुने हो, रेट अफ रियाक्सन अल्टर गरिदिन्छ। त्यो कसरी गरिदिन्छ है, त्यो कुरा अलिकति गरौँ है त। यहाँ क्याटालिस्ट जुन हामी युज गर्छौँ नि, फर इक्जाम्पल यो क्याटालिस्ट मानौँ है त, यो क्याटालिस्ट भयो, यो निकेल मानौँ है त। यहाँनिर हामीले निकेल क्याटालिस्ट युज गरिदियो भने ल यहाँ निकेल छ, यिनीहरू भनेका निकेल भयो। त्यहाँ क्याटालिस्टले के गरिदिन्छ भने नि रियाक्ट्यान्टसँग इन्टरमिडिएट कम्पाउन्ड बनाइदिन्छ है त। रियाक्ट्यान्ट भनेको यहाँनिर हाइड्रोजन आयो, हाइड्रोजन हाइड्रोजन है त। यहाँनिर हाइड्रोजन आउँछ अनि हाइड्रोजनसँग यसले के बनाइदिन्छ, इन्टरमिडिएट। इन्टरमिडिएटको मतलब के भयो त, यहाँनिर चाहिँ टेम्पोररी बोन्ड बन्छ। यो बोन्ड बन्दै गएर यो बोन्ड के भयो त, यहाँनिर ब्रेक हुँदै जान्छ र फाइनली यो बोन्ड बन्छ, यो बोन्ड बन्छ, यो बोन्ड के भइदिन्छ, यो ब्रेक भइदिन्छ। यो बोन्ड मैले यहाँनिर ब्रेक गरिदिएँ है त, यो बोन्ड ब्रेक भयो। ल चाहिँ हाइड्रोजनको यो जुन बोन्ड थियो नि, यो बोन्ड ब्रेक हुँदो रहेछ कि क्याटालिस्टले इन्टरमिडिएट बनाउँदाखेरि बोन्ड ब्रेक भयो। अब निकेलसँग हाइड्रोजनले बोन्ड बनायो, जब के हुन्छ भने त्यो टेम्पोररी कम्पाउन्ड हो कि नाम इन्टरमिडिएट हो, त्यसपछि यो हाइड्रोजन यहाँ जान्छ, यो हाइड्रोजन के हुन्छ यहाँ जान्छ, रेट अफ क्याटालाइसिस सुरु भयो, रेट अफ रियाक्सन बढ्छ, सिम्पल लजिक भयो। तर मेन कुरा के भयो भने मानव एकछिनको लागि निकेल छ नि यहाँनिर निकेल, निकेल अहिले मानव एकछिनको लागि +2 अक्सिडेसनमा छ। कतिमा छ यो? +2मा मानौ है त, +2 +2 +2 +2। त्यो जब निकेलसँग है, जब निकेलसँग हाइड्रोजनले बोन्ड बनाउँछ त्यसको अक्सिडेसन स्टेट त चेन्ज हुनु पर्यो है त, चेन्ज त हुनु पर्यो नि। मानव +2बाट कतिमा गयो, +3मा गयो। कि नयाँ बोन्ड बन्ने बित्तिकै त अक्सिडेसन त चेन्ज हुनु पर्यो नि, ओरिजिनल यो +2मा थियो। जब हाइड्रोजनसँग बोन्ड बनाउँछ है त, त्यो इलेक्ट्रोपोजिटिभले बोन्ड बनायो भने पोजिटिभ चार्ज बढ्छ, नेगेटिभ इलेक्ट्रोनेगेटिभले बनायो भने घट्दै जान्छ। मैले माने यहाँनिर चेन्ज भयो, आइदर डिक्रिज होला अर इन्क्रिज होला है त। निकेलले जब हाइड्रोजनसँग बोन्ड बनाउँछ यसको अक्सिडेसन स्टेट के भयो त, +3 भयो। +2बाट कतिमा गयो, +3मा गयो, यो कतिमा गयो, +3मा गयो, इन्टरमिडिएट बनायो, इन्टरमिडिएट बनाइसकेपछि क्याटालाइसिस हुन्छ। अब यही कुरा मलाई के भन भने यदि मैले क्याटालिस्ट मानव एकछिनको लागि क्याल्सियम युज गरेको भए क्याल्सियम ओरिजिनली कुन स्टेटमा आउँछ, +2मा। अब हाइड्रोजनसँग यसले बोन्ड बनायो भने यो +2बाट +3मा चेन्ज हुन सक्छ, किन बोन्ड बनाएपछि त अक्सिडेसन चेन्ज गर्नु पर्यो। तर क्याल्सियम त +3मा कहिले जान सक्दैन, मतलब क्याल्सियमले इन्टरमिडिएट बनाउँदैन, क्याटालाइसिस हुँदैन। एल्युमिनियमकै कुरा गरौँ, एल्युमिनियम ओरिजिनली कुन स्टेटमा छ, +3मा छ। जब यसले हाइड्रोजनसँग बोन्ड बनाउँथ्यो होला, यदि मैले एल्युमिनियम युज गरेको भए जब हाइड्रोजनसँग बोन्ड बनाउँछ यो +3बाट कतिमा जानु पर्यो, +4मा जानु पर्यो। पोसिबल छ? छैन। हो, यसको मतलब के भयो भने कि इन्टरमिडिएट बनाउनलाई यस्तो मेटल चाहिन्छ जुन मेटलले आफ्नो अक्सिडेसन स्टेटलाई के गर्न सकोस्, चेन्ज गर्न सकोस् है त। लोबाट हाईमा जान सकोस्, हाईबाट लोमा जान सकोस्। र अक्सिडेसन स्टेटलाई चेन्ज गर्ने एबिलिटी मात्रै कोसँग हुन्छ, ट्रान्जिसन मेटलसँग हुन्छ। हो, त्यसको मतलब क्याटालाइसिसको लागि इन्टरमिडिएट बनाउनु पर्यो। हो, इन्टरमिडिएट बनाउनलाई कस्तो मेटल हुनु पर्यो, त्यस्तो मेटल हुनु पर्यो जसले आफ्नो अक्सिडेसन स्टेटलाई चेन्ज गर्न सकोस्। फेरसबाट फेरिक भन्छ, फेरिकबाट फेरस भन्छ, क्युप्रसबाट क्युप्रिक, क्युप्रिकबाट क्युप्रस एन्ड सो अन।
यसको फेरि भन्दैछु, क्याटालाइसिसको लागि इन्टरमिडिएट बन्नु पर्यो। इन्टरमिडिएट बनाउनलाई मेटलले आफ्नो अक्सिडेसन स्टेटलाई चेन्ज गर्न सक्नु पर्यो र आफ्नो अक्सिडेसन स्टेटलाई चेन्ज गर्ने एबिलिटी मात्रै ट्रान्जिसन मेटलसँग हुन्छ, because transition metal exhibit variable oxidation state, that's why transition metal exhibit catalytic property. धेरै लामो लेखिनँ मैले, एकदम सर्टकटमा के लेखिदिन्छु भने, सर्टकटमा लेखिदिन्छु है, Transition metal can form intermediate compound, intermediate compounds by using variable oxidation states for catalysis. धेरै ल्याङ्ग्वेज लेखेन है मैले, तिमीलाई अब्जेक्टिभमा त टर्म नै थाहा पाउनु पर्यो क्याटालाइसिस। ल, त्यसो दुईटा कुरा नोट गर्ने, के के कुरा नोट गर्नु पर्यो? यो इन्टरमिडिएट, अर्को अप्सनमा तिमीलाई इन्टरमिडिएट पनि आउन सक्छ या अप्सनमा तिमीलाई भेरिएबल अक्सिडेसन स्टेट पनि आउन सक्छ। मेन चाहिँ भेरिएबल अक्सिडेसन स्टेट हो है त। जे आए पनि इन्टरमिडिएट बनाउँछ, किनभने ट्रान्जिसन मेटलले भेरिएबल अक्सिडेसन स्टेट एक्जिबिट गर्छ। यो सबैभन्दा मोस्ट इम्पोर्टेन्ट फ्याक्टर हो कि why transition metal exhibit catalytic property. यो भयो एउटा तरिका यो। अब अर्को तरिका हेर है त। अर्को तरिका के हो भने नम्बर 2 को कुरा गरौँ, सबै क्याटालाइसिस इन्टरमिडिएट बनाएरै जाँदैन। अर्को तरिका के हो भने बाई एब्जर्प्सन। बाई एब्जर्प्सन। एब्जर्प्सनको मतलब के हुन्छ? जस्ट जुन मैले अघि यो जुन इक्जाम्पल दिएँ नि, हो यो इक्जाम्पल मैले हाइपोथेटिकल भनेको, जस्ट बुझाउनको लागि मात्रै लेखेँ। एक्चुअली हाइड्रोजनेसन कसरी हुन्छ अब हेर है त। फेरि इक्जाम्पल म त्यही लिँदैछु। एक्ज्याक्टली हाइड्रोजनेसन हुने तरिका चाहिँ यो। अघि त मैले जस्ट बुझाउनलाई मात्रै कुरा गरेको थियो। त्यो हाइड्रोजनेसनको एक्ज्याक्ट तरिका के हो भने, ल मैले यहाँनिर क्याटालिस्ट युज गरेँ निकेल है त। त्यो हाइड्रोजनेसन क्याटालाइसिस कसरी हुन्छ भने नि, यो भयो क्याटालिस्ट। अब म यहाँनिर है त, यहाँनिर म निकेल बनाउँदैछु है त। माने यो निकेलका एटमहरू है, मैले अलिक तलमाथि होला, ल केही छैन, यो तलमाथि होला, यतिकै बुझौँ यसलाई। यस्तै यस्तै छ। के बनायो, गोलो बनायो, इक्लिप्स बन्छ, निकेल है त यिनीहरू। ल यो निकेल भयो है, सबै निकेल एटमहरू भयो। अब के हुन्छ भन्दाखेरि यो सबै निकेल है त, यो सबै निकेल मैले लेखेर है, त्यो सबै भनेको निकेल यिनीहरू। ल तिनीहरू सबै निकेल भयो, सबै निकेल भयो। जब के हुन्छ भने जब क्याटालाइसिसको बेला हुन्छ, यो रियाक्ट्यान्ट मोलिकुललाई क्याटालिस्टले के गरिदिन्छ भन्दाखेरि एब्जर्ब गरिदिन्छ हो। हाइड्रोजन मोलिकुल यहाँनिर यस्तो, यो हाइड्रोजन मैले ग्रिन कलर देखाइरहेको छु नि, यो चाहिँ हाइड्रोजन मोलिकुल भनेर बुझ है त। यिनीहरू त्यो कहाँ गएर बस्दिन्छ भन्दाखेरि मेटलको बिचमा जुन खाली ठाउँहरू हुन्छ, यस्तो खाली ठाउँहरू हो, त्यहाँ गएर बस्दिन्छ। त्यो खाली ठाउँलाई के भन्छ थाहा छ? यो मेटल भयो, मेटल भयो होइन, बिचको जुन यो खाली ठाउँ हुन्छ नि, यो खाली ठाउँ, यो खाली ठाउँ, त्यसलाई के भन्छ थाहा छ? यो खाली ठाउँहरूलाई जस्तो कि यहाँ हाइड्रोजन गएर बस्थ्यो भने यो खाली ठाउँलाई भन्ने गर्छ इन्टरस्टिसियल स्पेस, इन्टरस्टिसियल स्पेस, यसको नाम नै त्यही हो है त, इन्टरस्टिसियल स्पेस भन्ने गर्छ। गुड, सुतीले ठ्याक्कै कुरा मिलायो है। इन्टरस्टिसियल स्पेस, हाइड्रोजन गएर बस्दियो भने त्यसलाई भन्छ इन्टरस्टिसियल हाइड्राइड। जुन हामीले क्याटलिस्ट युज गर्छौँ त्यो क्याटलिस्टले के गर्दो रहेछ भने रियाक्टेन्ट मोलिकुल एब्जर्ब गरिदियो। एब्जर्ब गर्ने बेलामा चाहिँ हाइड्रोजन मोलिकुल एब्जर्ब गर्छ, तर यहाँबाट रिलिज गर्ने बेलामा यसले के गर्छ भने नि यहाँबाट है त, यहाँबाट रिलिज गर्ने बेलामा चाहिँ एटोमिक हाइड्रोजन रिलिज गर्छ। फेरि भन्दैछु, एब्जर्ब गर्यो के त मोलिकुलर हाइड्रोजन, रिलिज गर्ने बेलामा के गर्छ एटोमिक हाइड्रोजन। अब यो मोलिकुलर हाइड्रोजन भनेको चाहिँ लेस रियाक्टिभ हो हैन र, लेस रियाक्टिभ हुन्छ, सबैलाई थाहा छ यो कुरा। तर एटोमिक हाइड्रोजन भनेको त मोर रियाक्टिभ हुन्छ, मोर रियाक्टिभ हुन्छ। यसको मतलब के भयो भने क्याटालिस्टले के गरिदिँदो रहेछ, मोलिकुलर हाइड्रोजनलाई एटोमिक हाइड्रोजनमा कन्भर्ट गरिदिन्छ र एटोमिक हाइड्रोजनमा कन्भर्ट हुने बित्तिकै अब रियाक्सनमा त के मोर रियाक्टिभ स्पेसिस प्रड्युस भयो, यसको मतलब रेट अफ रियाक्सन के हुने भयो त बढ्यो। जब हामीले एटोमिक हाइड्रोजन युज गरेका थियौँ, क्याटलिस्टले मोलिकुलर हाइड्रोजन युज गरेका थियौँ, मोलिकुलर हाइड्रोजनलाई क्याटलिस्टले एटोमिक हाइड्रोजनमा कन्भर्ट गरिदिन्छ and that's why rate of reaction के त इन्क्रिज। त्यो अर्को पोइन्ट अफमा के भयो भने त्यो एब्जर्ब गर्ने एबिलिटी हुन्छ नि, मेटलहरू भनेको ट्रान्जिसन मेटलहरूसँग के एबिलिटी हुन्छ भने रियाक्ट्यान्ट मोलिकुललाई इन्टरस्टिशियल स्पेसमा एब्जर्ब गर्ने एबिलिटी यो ट्रान्जिसन मेटलसँग मात्रै हुन्छ। That's why transition metal acts as catalyst. अर्को पोइन्ट यहाँ लेख्दैछु म एब्जर्प्सनको। Transition metal have high tendency भन्न एबिलिटी भन्न हैन, ability to absorb reactant molecule, absorb reactant molecule to absorb reactant molecule to form interstitial compounds, interstitial compounds for catalysis है। मैले धेरै लामो ल्याङ्ग्वेज लेखिनँ। यहाँ पनि के बुझ्नु पर्यो भने मेन पोइन्ट के हो त भन्दाखेरि एब्जर्ब, एउटा एब्जर्ब भन्ने वर्ड सम्झिराख्नु पर्यो, अर्को सम्झिराख्नु पर्यो इन्टरस्टिशियल कम्पाउन्ड। मलाई एउटा कुरा भन है त, इन्टरस्टिशियल कम्पाउन्ड जुन भन्यौँ नि हामीले, त्यो भनेको त मेटलले हाइड्रोजन मोलिकुललाई जस्ट एब्जर्ब गरेको त हो नि, होइन र? त्यसो इन्टरस्टिशियल कम्पाउन्ड केमिकल कम्पाउन्ड होइन, यो कस्तो कम्पाउन्ड हो भन्दाखेरि फिजिकल कम्पाउन्ड है। सम्झिराख, कहिलेकाहीँ यस्तो क्वेसन पनि सोधिन्छ। यो फिजिकल कम्पाउन्ड भन्ने गर्छ कि फिजिकल कम्पाउन्ड, जस्तो कि हामी पछि पढौँला, आइरनमै पढौँला। आइरनले के गरिदिन्छ भने कार्बनलाई एब्जर्ब गरिदिन्छ। जस्तो यस्तो कम्पाउन्ड तिमीले सुने होला नि, Fe3C, के हो यसको नाम? यसको नाम के हो थाहा छ कसैलाई?
Carbide.
Cementite.
Ferric carbide.
होइन हौ, यो र यो सिमेन्टाइट भन्छ यसलाई, Fe3C आइरनमा पढौँला यो कुरा है त, सिमेन्टाइट भन्छ यसलाई। त्यो सिमेन्टाइट जुन बन्छ यहाँनिर, त्यो सिमेन्टाइट अब यहाँ त भ्यालेन्सी कतै मिलेको छ, यहाँ न आइरनको भ्यालेन्सी मिलेको छ न कार्बनको भ्यालेन्सी मिलेको छ। यो सिम्पली के हो भने आइरनले कार्बनलाई एब्जर्ब गरेको हो यो हो, त्यही भएर यो भनेको यही इन्टरस्टिशियल कम्पाउन्ड हो कि यो इन्टरस्टिशियल कम्पाउन्ड हो। यो कम्पाउन्ड केमिकल कम्पाउन्ड होइन कि फिजिकल कम्पाउन्ड हो। यहाँनिर आइरन 3C भनेको रेसियो हो कि यो भनेको 3:1 रेसियो भन्न खोजेको हो कि अरू केही पनि होइन। 3:1 रेसियोमा के हुन्छ, एब्जर्प्सन हुन्छ क्या, आइरनले कार्बनलाई एब्जर्ब गरेको, आइरनको इन्टरस्टिशियल स्पेसमा कार्बन गएर बसेको है। यो कम्पाउन्ड केमिकल कम्पाउन्ड होइन, यो फिजिकल कम्पाउन्ड हो, इन्टरस्टिशियल कम्पाउन्ड हो है। स्टेबल भन्यो इन्टरनेट। ल सुनिरहेको छौ है, साउन्ड सुनिएछ है?
Physical Yes, sir.
ल आज डाटा युज गर्दैछु, नेट आज दिनभरि छैन।
Yes, sir.
ल अब लास्ट नम्बर, लास्ट नम्बर के हो भन्दाखेरि यस्तो खालको एब्जर्प्सनको लागि के हुन्छ भने, जस्तो फेरि यहाँ बनाउँछु म हेर, यो मेटल हुन्छ होइन, यो मेटलको बिचमा जुन यो खाली ठाउँ हुन्छ त्यो सानो हुन्छ हेर यो होइन, यहाँ त स्मल मोलिकुल मात्रै एब्जर्ब हुने भयो। यसको मिनिङ के भयो भने कि स्मल यदि रियाक्टेन्ट मोलिकुल सानो छ भने यहाँ गएर एब्जर्ब हुन सक्यो, तर रियाक्टेन्ट मोलिकुलै ठुलो भयो भने त इन्टरस्टिशियल स्पेसमा त एब्जर्ब हुँदैन हो। त्यति बेला अर्कै तरिका आउँछ जसको नाम हो एडजर्प्सन। एडजर्प्सन म एउटा इक्जाम्पल दिउँ है त। जस्तो फर इक्जाम्पल हाइड्रोजन भन्छौँ हामीले, प्लस यहाँनिर नाइट्रोजन भन्छौँ हामीले हो। हाइड्रोजन नाइट्रोजन रियाक्ट गरेर अमोनिया जुन बनाउँछौँ नि, रिभर्सिबल हो, मैले लेखिनँ रिभर्सिबल। हामीले क्याटलिस्ट युज गरेनौँ भने पनि बन्न त बन्छ अमोनिया, तर यसको लागि तिमीले टेम्परेचर कति सप्लाई गर्नुपर्छ भने 3000 डिग्री सेल्सियस। के को लागि भन्दा नाइट्रोजनको ट्रिपल बोन्डलाई ब्रेक गर्नलाई, ट्रिपल बोन्डलाई ब्रेक गर्नलाई। ट्रिपल बोन्ड हुन्छ, ट्रिपल बोन्ड त भेरी भेरी स्ट्रङ बोन्ड हो। अब स्ट्रङ बोन्डलाई ब्रेक गर्नलाई कति चाहियो, हाई टेम्परेचर चाहियो। त जब हामीले यहाँ आइरन क्याटलिस्ट युज गरिदिन्छौँ नि, यही रियाक्सन अब 3000 डिग्रीमा नभएर 450मै सुरु हुन्छ। हेर यी स्वाट्टै टेम्परेचर घटाइदिन्छ। यही त हो नि क्याटालाइसिसको मतलब होइन र। जुन टेम्परेचर 3000मा हुँदै थियो त्यो 450मा हुन थाल्छ।
Sir,
के सोध्न खोज्या हो?
यो 3000।
सुनिएन हौ, सुनिएन।
के भने ल, यदि हामीले विदाउट क्याटलिस्ट युज गर्यौँ भने तिमीले टेम्परेचर दिनुपर्छ 3000 डिग्री सेल्सियस। तर जब हामीले क्याटलिस्ट युज गर्छौँ आइरन, त्यति बेला 3000मा हुने रियाक्सन 450मा हुन थाल्छ। किन यस्तो हुन्छ? जादु किन भयो त्यो? यो कसको जादु हो भन्दाखेरि क्याटलिस्टको जादु हो। त्यो क्याटलिस्टले एक्चुअली के गर्छ भने नि, यहाँनिर क्याटलिस्टले यहाँ के गर्छ भन्दाखेरि, जस्तो फर इक्जाम्पल यही क्याटलिस्टको कुरा गरौँ, यो क्याटलिस्ट भयो। जब यहाँनिर भित्र रियाक्टेन्ट मोलिकुल यहाँनिर एब्जर्ब हुन पाएन, भित्र एब्जर्ब हुन नपाएपछि यो रियाक्टेन्ट मोलिकुल के गरिदिन्छ भने सर्फेसमै गएर के भइदिन्छ, एड्जर्ब भइदिन्छ। नाइट्रोजन एटम, यो नाइट्रोजन एटम, यहाँ चाहिँ ट्रिपल बोन्ड है त, नाइट्रोजन हो यो है त, एड्जर्ब भइदियो। अब एड्जर्ब हुँदा पनि के हुन्छ भने दुई किसिमको एड्जर्प्सन हुन्छ, फिजिकल एड्जर्प्सन, केमिकल एड्जर्प्सन। जसरी एड्जर्ब होस्, एड्जर्ब त भयो सर्फेसमा, एड्जर्ब भएपछि के हुन्छ भने त्यो एड्जर्प्सनले गर्दाखेरि यो जुन बोन्ड छ नि, हो यो बोन्डले के बनाइदिन्छ, विक बनाइदिन्छ। त्यही भएर 3000मा ब्रेक हुने बोन्ड्स अब कतिमा ब्रेक हुन थाल्यो त, 450मा। हो यो काम कसले गरिदिन्छ त, क्याटलिस्टले। त्यसो ट्रान्जिसन मेटलसँग एउटा अर्को एबिलिटी के देखियो भने एड्जर्प्सनबाट भएन, एब्जर्प्सनबाट भएन भने एड्जर्प्सन गरिदिन्छ। एड्जर्ब हुनु, एड है यो स्पेलिङ हेरेर यहाँनिर अघि हामीले कुरा गरेका थियौँ एब्जर्ब है, अहिले हामी कुरा गर्छौँ एड्जर्ब, एड्जर्प्सनको कुरा हामी गर्दैछौँ। एड्जर्प्सनको मतलब हुन्छ सर्फेसमा टाँसिने हो क्या, यो टाँसिने, सर्फेसमा टाँसिने हो क्या यो है। एड्जर्ब भयो, त्यो आइरनको सर्फेसमा बसेको हो, ठ्याक्कै सर्फेसमा। आइरन भन्नाले अब क्याटलिस्ट हो, जुन क्याटलिस्ट छ नि यहाँ आइरन नै भन अथवा क्याटलिस्ट भने यहाँनिर हो, त्यो क्याटलिस्टको सर्फेसमा एड्जर्ब भयो, त्यो सर्फेसमा एड्जर्ब भइसकेपछि बोन्डलाई विक बनाइदिन्छ र बोन्ड विक भयो भने के हुन्छ भन्दाखेरि क्याटालाइसिस सुरु हुन्छ। त्यो एक लाइनमा यहाँ के लेखिदिउँ भन्दाखेरि transition metal have high ability to adsorb reactant, high ability to adsorb reactant molecules on their surface for catalysis. मैले बोन्डसनको कुरा गरिनँ, म फिगरमा देखाइहालेँ, ल्याङ्ग्वेज मैले घटाएँ यहाँनिर, मैले बोन्ड विक स्ट्रङको कुरा गरिनँ फर क्याटालाइसिस। ल तब जाउँ कन्क्लुजनमा। त्यो कन्क्लुजन के भयो भने ट्रान्जिसन मेटलले नै क्याटालाइटिक प्रोपर्टी किन एक्जिबिट गर्छ हो, त्यो ट्रान्जिसन मेटलले नै क्याटालाइटिक प्रोपर्टी किन एक्जिबिट गर्दो रहेछ भन्दाखेरि तिनवटा कारण भयो। अब टर्म मात्रै बुझ्ने है त। एउटा भन्यो हामीले इन्टरमिडिएट, ट्रान्जिसन मेटलले मात्रै इन्टरमिडिएट बनाउँछ, किनभने ट्रान्जिसन मेटलले कुन के एबिलिटी छ भन्दाखेरि भ्याकेन्ट के अरे variable oxidation state, variable oxidation state, एउटा टर्म यो सम्झिने है त। अर्को भने मैले के भन्दाखेरि ट्रान्जिसन मेटलले मात्रै रियाक्टेन्ट मोलिकुललाई के गर्न सक्छ भन्दाखेरि एब्जर्ब गर्न सक्छ, एब्जर्ब भनेर सम्झ, या इन्टरस्टिसियल कम्पाउन्ड, कुरा एउटै हो, इन्टरस्टिसियल
Interstitial
compounds.
Compound.
ए बिको आयो हो। ल अब त्यसपछि एड्जर्प्सन भन्यौँ हामीले, एड्जर्प्सन, ल है त। ल यति तिनवटा कुरा सम्झिनु। यो तिनवटा जुन एबिलिटी छ नि, भेरिएबल अक्सिडेसनबाट इन्टरमिडिएट बनाउने, एब्जर्ब गरेर इन्टरस्टिसियल कम्पाउन्ड बनाउने र रियाक्टेन्ट मोलिकुल एड्जर्ब गर्ने, यो तिनवटा एबिलिटी ट्रान्जिसन मेटलसँग मात्रै छ। That's why only transition metal exhibit catalytic property. यो तिनवटा पोइन्ट सम्झिने हो है। ल अब एक दुईवटा इक्जाम्पल दिउँ, सिद्धियो। इक्जाम्पल्सहरू है त। इक्जाम्पल्समा जस्तो म्यानुफ्याक्चर अफ अमोनिया, कुन प्रोसेस भन्छौँ यसलाई हामी?
Haber's.
Haber's. ल हेबर्स प्रोसेस के हो? क्याटलिस्ट आइरन होइन र। अनि म्यानुफ्याक्चर अफ HNO3 कुन प्रोसेस हो यो?
Ostwald's.
Wall process. कुन क्याटलिस्ट हो यो? प्लेटिनम।
होइन र? प्लेटिनम गज युज हुन्छ। Number 3 sulphuric acid,
Contact process.
contact process, contact process. र कुन क्याटालिस्ट युज हुन्छ?
Vanadium pentoxide.
Vanadium pentoxide, 1 2 3 4। त्यसपछि हाइड्रोजिनेसन क्याटालिस्ट, अघि भर्खर कुरा गरेको थिएँ नि, हाइड्रोजिनेसन अल्किनको अल्काइनको, त्यसलाई
सर, प्लेटिनियम र रुबिडियम होइन र?
हाइड्रोजन क्याटालिस्टमा जनरली हामी निकेल युज गर्छौँ, तर प्लेटिनम पनि युज गर्न मिल्छ, प्यालाडियम पनि युज गर्न मिल्छ है। त्यो प्लेटिनम र प्यालाडियम चाहिँ किन युज गर्दैन भन्दाखेरि सिम्पल हो, महँगो छ यो है। त्यो प्रायः निकेल हामी किन युज गर्छौँ भन्दाखेरि सस्तो छ, ठिक छ। त्यो निकेल, प्लेटिनम, प्यालाडियम सबै हाइड्रोजिनेसन क्याटालिस्ट हो। अब त्यसपछि दुईवटा इम्पोर्टेन्ट इक्जाम्पल लिउँ, यसलाई भन्छ Ziegler Natta, Ziegler Natta catalyst. Ziegler Natta catalyst भनेको यो भनेको चाहिँ polymerization of ethene into polythene, polythene है त। जुन हामी पोलिथिन ब्याग बोक्छौँ नि, प्लास्टिकको झोला भन्छौँ नि हामीले, त्यही हो। त्यो प्लास्टिकको झोला बनाउनलाई जिग्लर नाटा क्याटालिस्ट युज गर्छ। What is Ziegler Natta catalyst? Ziegler Natta catalyst भनेको चाहिँ TiCl4 हो। त्यो प्राय बुकले यति मात्रै लेखेको छ र TiCl4, तर एक्चुअली TiCl4 मात्रै होइन, यो के पनि हो भने triethyl aluminium LET3। ET भने बुझ्छौ? ET भनेको इथाइल ग्रुप हो क्या यो, इथाइल ग्रुप, इथाइल ग्रुप भने C2H5 group हो यो। इथाइल ग्रुपलाई चाहिँ ET भनेर लेख्ने गर्छ। एल्युमिनियमको भ्यालेन्सी 3 भयो। तब इक्जाममा अब जस्तो कि अप्सनमा अब TiCl4 मात्रै दिएको छ भने त्यहीँ टिक लगाउने है त। त्यसको बेस्ट अप्सन भनेको चाहिँ TiCl4 in presence of triethyl aluminium है, त्यसलाई भन्छ जिग्लर नाटा क्याटालिस्ट। त्यसपछि नम्बर 6 मा जाउँ, लास्ट विल्किन्सन क्याटालिस्ट भन्ने छ, विल्किन्सन क्याटालिस्ट है। विल्किन्सन क्याटालिस्ट भनेको चाहिँ रोडियम हुन्छ RH, अनि PPH, PH भने जस्तो कि मैले ET लेखेँ नि, ET भने इथाइल ग्रुप हो, PH भने चाहिँ कुन ग्रुप हो यो? PH भनेको फिनाइल, के phenyl, C2H sorry C5 C6H5 phenyl group भन्छ क्या यसलाई, फिनाइल, फिनाइल, फिनाइल ग्रुपलाई सर्टकटमा PH लेख्ने गर्छ है। अनि फस्फोरसको भ्यालेन्सी 3 हुन्छ, त्यसलाई भन्ने गर्छ ट्राइफिनाइल फस्फिन। के हो र यो? ट्राइफिनाइल फस्फिन, किन यसको नाम त फस्फिन हो नि होइन, फस्फिन हाइड्रोजनको ठाउँमा फिनाइल ग्रुप आएर बस्थ्यो, यसलाई भन्छ ट्राइफिनाइल फस्फिन। अनि एउटा क्लोरिन पनि आएर बस्दिन्छ हो, त्यसलाई भन्ने गर्छ विल्किन्सन क्याटालिस्ट। यो पनि के हो भन्दाखेरि उही पोलिमेराइजेसनमै काम लाग्छ यो पनि, पोलिमेराइजेसन क्याटालिस्ट, क्याटालिस्ट। ल, त्यो दुईवटा जुन छ नि 5 र 6 जुन मैले कुरा गरेँ, त्यो दुईटाले त नोबेल प्राइजै पाएको हो क्या यो, नोबेल प्राइज, त्यो नोबेल प्राइज विनर क्याटालिस्ट हो क्या यो दुइटै, 5 र 6। जिग्लर नाटा पनि नोबेल प्राइज हो अनि विल्किन्सन क्याटालिस्ट पनि नोबेल प्राइज हो। त्यो भएर इम्पोर्टेन्ट छ यो सम्झिराख्नु, जिग्लर नाटा र विल्किन्सन चाहिँ। Which of the following is Ziegler Natta, which of the following is Wilkinson catalyst भनेर सोध्न सक्छ है। ल, यहाँ गएर मैले ट्रान्जिसन मेटल सिध्याएँ है। त्यो ट्रान्जिसन मेटल भन्ने जुन च्याप्टर छ नि, हाइली कन्सेप्चुअल छ, यसमा तिमीले रटेर घोके यत्रो टाइम लगाएँ मैले होइन, सकेसम्म। अब यो कस्तो भन्दाखेरि अब किताबहरूमा पनि त्यति राम्रो लेखिदिएको छैन कि ट्रान्जिसन मेटल, अलिअलि त तिमीले यो कुरा त गेस गर्यो होला नि, यो होइन?
Yes sir.
Yes.
होइन, किताबमा पनि राम्रोसँग लेखिदिएको छैन, त्यही भएर अलिकति कस्तो कस्तो हो क्या यो है, चाहिने नचाहिने सब कुरा लेखाएको छ हो। त्यही भएर मैले सकेसम्म यसलाई अलिकति बुझाएर थोरै गरिदिएँ। ल, यति भए पुग्छ, तिमीले योभन्दा धेरै जान्नु पर्यो।
सर।
विल्किन्सनको नाम भन्नु न एकपटक, विल्किन्सनको नेम, नेम भनेको आइयुपिएसी नेम यहाँ चाहिएन है। तिमीले रोडियम, RH भनेको रोडियम भयो, PPH3 भनेको चाहिँ ट्राइफिनाइल फस्फिन हो, के हो रे? ट्राइफिनाइल फस्फिन अनि क्लोरिन। अब यसको कम्प्लेक्सकै नाम त आइयुपिएसीमा जानु पर्यो, अब आइयुपिएसी त किन चाहियो र? ल, त्यति भएपछि तिमीलाई ट्रान्जिसन मेटलमा अब खासै गाह्रो नहोला।
हेलो।
यति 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 पाँचवटा मेटलको एक्सट्र्याक्सन हामीले पढ्नु छ 12मा है त। 11मा चाहिँ सोडियमको एक्सट्र्याक्सन पढ्यौँ, 12मा चाहिँ ती पाँचवटा मेटलको एक्सट्र्याक्सन पढ्नु छ। अब यो सबै मेटलको एक्सट्र्याक्सन राम्रोसँग बुझ्नलाई तिमीले पहिला के बुझेको हुनुपर्छ भने, ल यो तिमीले 11मा जुन पढ्यौ नि प्रिन्सिपल्स अफ मेटालर्जी भनेर, जनरल प्रिन्सिपल अफ मेटालर्जी भनेर, त्यो जनरल प्रिन्सिपल अफ मेटालर्जी है त राम्रोसँग यदि तिमीले हेऱ्यौ भने 12को कोर्स साह्रै नै सजिलो हुन्छ। हेर है, वेर्नर्स थ्योरी छैन नि त कोर्समा, कोर्समै नभएको कुरा किन टाउको दुखाउने है। वेर्नर्स थ्योरी हाम्रो कोर्समा छैन, टाउकै नदुखाऊ कहिले पनि क्वेसन। अबको मोडेल चेन्ज भइसक्यो, सबै चेन्ज भइसक्यो, अब वेर्नर्स थ्योरी सोध्दैन हेर है। कोर्समै नभएको कुरा त कसरी सोध्छ? ल अगाडि बढौँ है। मैले के भन्दै थिएँ भने कि जुन 11मा हामीले जनरल प्रिन्सिपल अफ मेटालर्जी भनेर पढ्यौँ नि, हो त्यो एकचोटि राम्रोसँग तिमीहरूले हेर है। नबुझेको कुराहरू हामी डिस्कस गरौँ न, त्यो त छँदैछ। तर मैले के भनेको भने यदि त्यो जनरल प्रिन्सिपल अफ मेटालर्जी राम्रोसँग जान्यौ भने 90% मेटालर्जी तिमीहरूले यत्तिकै जान्छौ हेर। मेरो काम चाहिँ के हुन्छ भने खास गरी पाँचैवटा मेटलमा रियाक्सन्सहरूलाई एक्सप्लेन गरिदिने। त्यो रियाक्सन्सहरूको केसमा चाहिँ कुरा के हो भने त्यो रियाक्सन चाहिँ हामीले घोक्नुपर्छ भन्ने कन्सेप्ट छ अहिलेसम्म हो। यही कुरा मैले सिकाउनु छ कि रियाक्सन्सहरू घोकेर होइन, रियाक्सन बुझेपछि मात्रै आउँछ है। त्यो रियाक्सन कसरी बुझ्ने त्यो बुझाउने कुरा चाहिँ मेरो जिम्मा हुन्छ है। त्यो मेन कुरा चाहिँ त्यो हो। त्यो energy level in crystal field, barycentre, त्यो नि पर्दैन हौ, पर्दैन। ब्यारी सेन्टरका कुराहरू पर्दैन, ब्यारी सेन्टरको कामै छैन हामीलाई। ब्यारी सेन्टर भनेको क्रिस्टल फिल्ड स्टेबिलाइजेसन इनर्जी निकाल्न काम लाग्छ, यो भनेको धेरै माथिको कुरा भएकै हो है। त्यो चाहिँदैन ब्यारी सेन्टरको कुराहरू। त्यो ब्यारी सेन्टरभन्दा माथि कति इनर्जी, तल कति इनर्जी, त्यो आफ्नो ठाउँमा 0.4 0.6 को कुरा छ। अब त्यसको युजै गर्नु पर्दैन हामीले। त्यो युज गर्ने क्रिस्टल फिल्ड स्टेबिलाइजेसन इनर्जीमा चाहिँदै चाहिँदैन है। चाहिने भए त मैले गरिहाल्थेँ नि, चाहिने कुरा सब गरिदिएको छु, नचाहिने कुरा मैले के गरेको छु है। ल ल मैले के भन्दै थिएँ बिर्सेँ। यो जनरल प्रिन्सिपल अफ मेटालर्जी राम्रोसँग बुझ्यौ भने कुनै पनि मेटलको एक्सट्र्याक्सनमा तिमीलाई प्रब्लम हुँदैन है। बाँकी र अब यसको त रियाक्सन्सहरू हो, रियाक्सन्सहरू बुझाउनु कसरी पढ्ने कसरी बुझ्ने हो, यो कुरा चाहिँ हामीले कुरा गरौँ है त। ल ट्रान्सफर मेटल भ्याइयो हो भ्याइयो। ल अब हामी अब अलिकति टाइम बाँकी छ, अलिकति म सुरु गर्छु है त। मैले सुरु गर्ने भनेको चाहिँ सबभन्दा पहिला सुरु गर्छु आइरन। आइरनलाई मैले फन्डामेन्टल किन मान्छु भने सबै प्रिन्सिपल यहीँ समेटिन्छ क्या यो है। सो जिङ्क भयो, मर्करी भयो, सिल्भर भयो, साह्रै सजिलो छ यो है त। आइरनबाट गयो, आइरन बुझ्यो भने त बाँकी सबै बुझिन्छ हो। आइरन चाहिँ एकदम कोरमा छ कि सेन्टरमा छ यो। आइरनको मेटालोजी राम्रोसँग बुझौँ, त्यसपछि हामी अगाडि बढौँ है। ल त्यसो भए आइरनको सबभन्दा पहिला मेटलमा एउटै मात्रै घोक्नुपर्ने कुरा चाहिँ के हो भने ओरहरू है त। ओर त घोक्नै पर्यो हेर, इम्पोर्टेन्ट ओर्स। ओर कसरी घोक्ने भने सबै मेटलको ओर एउटा लिस्ट बनाउने अनि भित्तामा टाँसिदिने है त। हरेक दिन एक एक मिनट पढिदेऊ, एक एक मिनटकै हिसाबले सबै ओर तिमीलाई त्यत्तिकै कण्ठ हुन्छ है। घोक्ने तरिका यही हो, ठिक छ। आइरनका पाँचवटा मोस्ट इम्पोर्टेन्ट ओरहरू छन्, त्यसमध्ये सबैभन्दा मोस्ट इम्पोर्टेन्ट भनेको चाहिँ हेमाटाइट हो। हेमाटाइट मोस्ट इम्पोर्टेन्ट ओर यसलाई किन भन्छ भन्दाखेरि मोस्ट अफ the कन्ट्रिजहरूमा, most of the रिजनमा आइरनको डिपोजिसन भनेको हेमाटाइटको फर्ममा छ। मोस्ट अफ the केसमा हामी आइरन चाहिँ हेमाटाइटबाट निकाल्छौँ। That's why hematite is most important ore of iron, Fe2O3 hematite भयो है त। त्यसपछि नम्बर टूमा जाउँ। नम्बर टू भनेको चाहिँ अर्को भनेको चाहिँ म्याग्नेटाइट है। म्याग्नेटाइट भनेको चाहिँ FeO ferrous oxide plus Fe2O3, यो दुईटाको मिक्सर हो क्या एक्चुअली। यसै मिक्सरलाई हामी भन्ने गर्छौँ, दुईटालाई जोड्दैौ नि के हुन्छ Fe3O4 है त। त्यो फेरस अक्साइड फेरिक अक्साइडको मिक्स्ड अक्साइड हो यो, यसलाई भन्छ हामीले म्याग्नेटाइट भन्छ, ठिक छ। म्याग्नेटाइट भयो। त्यसपछि नम्बर 3 लाइमोनाइट भन्ने छ एउटा, लाइमोनाइट। लाइमोनाइट भनेको पनि हेमाटाइट नै हो, Fe2O3.3 3H2O, hydrated hematite भन्दा पनि फरक पर्दैन है, हेमाटाइट नै हो, हाइड्रेटेड फर्ममा छ, यसलाई भन्ने गर्छ लाइमोनाइट। 3 भयो। त्यसपछि नम्बर 4 अर्को भनेको चाहिँ आइरन पाइराइट भन्छ है त, iron pyrite, iron pyrite, iron pyrite भनेको चाहिँ FeS2। यसलाई फुल्स गोल्ड भनेर पनि काहीँ काहीँ तिमीहरूले नाम सुन्ने होला, यो फुल्स गोल्ड पनि भन्ने गर्छ है, यो फुल्स गोल्ड हो, ठिक छ। आइरन Pyrite, यो आइरन पाइराइट है त।
Yes sir.
त्यसपछि लास्ट नम्बर कुरा गरौँ साइडेराइट। साइडेराइट, साइडेराइट भनेको चाहिँ कार्बोनेट हो क्या, आइरनको कार्बोनेट, यो भनेको साइडेराइट। त्यो पाँचवटा इम्पोर्टेन्ट ओर भयो आइरनको। अब ओरहरू चाहिँ घोक्नै पर्छ र कुनै उपाय छैन यसको लागि चाहिँ है। ल, यो भयो साइडेराइट। अब एउटा म नाम लेख्छु CuFeS2। त्यो CuFeS2 आइरनको ओर हो कि होइन? यो आइरनको ओर हो कि होइन? यति मात्रै भन्न ल।
हो सर, कप्पर पाइराइट।
नाम यसको कपर पाइराइट, नाम त भन्यौ तिमीले, हेर यसको नाम भनेको कपर पाइराइट, नाममै कपर आइरहेछ अनि हो पनि भन्छौ।
चिप हो।
त्यो कपरकै ओर हो।
आइरनको चाहिँ के हो त?
मिनरल, आइरनको मिनरल।
आइरनको पनि हुन्छ सर।
हो, आइरनको मिनरल हो यो। यो भनेको copper pyrite not ore of iron, not ore of iron, आइरनको ओर होइन। यसलाई के भन्न मिल्छ भन्दाखेरि मिनरल भन्न पाइन्छ यसलाई आइरनको लागि है त। ओर र मिनरल तिमीलाई थाहै होला। यो भनेको चाहिँ ओर भनेपछि त मिनरल पनि हो, दुइटै हो है त। तर के भन्दाखेरि यसबाट कपर निकाल्न नमिल्ने होइन, सरी आइरन एक्सट्र्याक्ट गर्न मिल्छ। तर आइरन एक्सट्र्याक्ट यदि तिमीले गर्यौ भने, यसबाट आइरनलाई एक्सट्र्याक्ट गर्यौ भने नाइदर इकोनोमिक हुन्छ, यो इकोनोमिक, नाइदर इकोनोमिक हुन्छ नर कन्भेनियन्ट, कन्भेनियन्ट है त। न इकोनोमिक हुन्छ न कन्भेनियन्ट हुन्छ। त्यसको मतलब यसलाई ओर भन्न पाइयो त। अब त्यसको मतलब के भने आइरन निकाल्न मिल्छ, निकाल्नै नमिल्ने त होइन नि। त आइरन निकाल्यो भने महँगो पर्छ, गाह्रो हुन्छ, त्यसलाई त हामी ओर भन्दैनौँ। तर कपरको एक्सट्र्याक्सन कन्भेनियन्ट पनि छ, इकोनोमिक पनि छ। त्यो आइरन छ भन्दैमा आइरनको ओर हुनुपर्छ भन्ने जरुरी छैन है। त्यो कुरा नोट गरिराख्नु। CuFeS2 is not ore of iron, rather it is ore of copper है। ल, तब भोलि है त, भोलिदेखि हामी के गर्छौँ भने आइरनको मेटालर्जी सुरु गर्छौँ। तिमीले एकचोटि के गर्नु पर्यो भने सर र जनरल प्रिन्सिपल अफ मेटालर्जी राम्रोसँग पढ एकचोटि है त। त्यसमा कुरा आउँछ के को भन्दाखेरि ओरको कुरा होला, मिनरलको कुरा आउँछ, त्यसपछि कन्सन्ट्रेसनका डिफ्रेन्ट मेथड्सहरू छ, त्यसपछि रोस्टिङ छ, क्याल्सिनेसन छ, रिडक्सनका डिफ्रेन्ट मेथड्सहरूको कुरा आउँछ, त्यसपछि रिफाइनिङ अफ मेटलका डिफ्रेन्ट मेथड्सको कुरा आउँछ। तिमी यति कुरा त थाहा पाऊ कहाँ कसलाई युज गर्ने, त्यो राम्रोसँग एकचोटि हेर। नबुझेको कुराहरू म त एक्सप्लेन गर्दै जान्छु हेर। तिमीहरूले आफैले पढिराख्यो भने त मलाई सजिलो हुने भयो नि त है। एकचोटि सर के पढ्ने रे, general principle of metallurgy sir एकचोटि पढ्ने, त्यसलाई हामी व्यापक युज गर्छौँ, पाँचैवटा मेटलमा त युज गर्ने हो। त्यो राम्रोसँग पढिराख्यो भने हामीलाई सजिलो हुन्छ न तिमीलाई प्रत्येक स्टेपमा कन्फ्युजन हुन्छ हेर है। मेरो काम त भन्दिनै भन्दै जाउँला है, तर यो कन्फ्युजनबाट बच्नु छ भने क्लास 11 को general principle of metal sir हेरी मात्रै पनि राख्यो भने मलाई एक्सप्लेन गर्नलाई सजिलो हुन्छ है। ल, त्यसो भोलिदेखि हामी यो जनरल प्रिन्सिपल अफ मेटालर्जीकै एक्सपान्सन त हो नि यो, त्यसलाई हामी भोलिदेखि पढौँला है त। ल, त्यसो भए भोलिदेखि हामी आइरन सुरु गर्छौँ